नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ यस भिडियोमा नेपाल टेलिकमले खुलाएको विज्ञापनको एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले नेपाल टेलिकमले खुलाएको भ्याकेन्सीको एडमिट कार्ड डाउनलोड गर्न जान्नु भएको छैन भने यो भिडियो हेर्नुहोला। म तपाईहरुलाई चाहिँ यो भिडियोमा एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउँछु है। मैले चाहिँ युट्युबमा नेपाल टेलिकमको भ्याकेन्सी सम्बन्धी जति पनि भिडियो अपलोड भएको छ त्यसको कमेन्टहरू हेरेको थिएँ। त्यसमा चाहिँ तपाईहरुले धेरैले कमेन्ट गर्नुभएको थियो, मेरो एडमिट कार्ड डाउनलोड भएन, एडमिट कार्ड कसरी डाउनलोड गर्ने भनेर कमेन्ट गर्नुभएको रहेछ। मैले चाहिँ तपाईहरुको समस्या समाधान गर्ने कोसिस गर्नेछु। मोबाइलमा चाहिँ डाउनलोड गर्न मिलिरहेको छैन, डाउनलोड गर्न मिले पनि राम्रोसँग डाउनलोड भएको छैन है। ल्यापटपबाट कम्प्युटरबाट डाउनलोड गर्नेहरूको लागि चाहिँ यो कुनै समस्या छैन। तपाईले ल्यापटप कम्प्युटर प्रयोग गर्नुहुन्छ भने डाउनलोड गर्न कुनै समस्या छैन। यो मोबाइलदेखि डाउनलोड गर्न खोज्नेहरूको लागि मात्रै यो समस्या फेस भएको छ। तपाईहरुलाई पनि यो समस्या फेस भएको होला। अब चाहिँ म तपाईहरुलाई चाहिँ डाउनलोड गर्ने तरिका सिकाउँछु। मोबाइलबाट चाहिँ डाउनलोड हुन्छ तर एउटा समस्या हुन्छ है। म तपाईलाई चाहिँ यो मोबाइलबाट कस्तो समस्या हुन्छ त्यो देखाउँछु है। त्यसपछि म तपाईलाई चाहिँ ल्यापटपबाट डाउनलोड गर्ने तरिका सिकाउँछु। सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलको क्रोम खोल्नुहोला। त्यसपछि तपाईले recruit.ntc.net.np भनेर तपाईले सर्च गर्नुहोला है। त्यसपछि तपाईले आफ्नो युजर नेम र पासवर्ड राख्नुहोला है। तपाईले आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने तपाईले फर्गेट पासवर्ड भनेर यसबाट तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। म चाहिँ आफ्नो युजर नेम र पासवर्ड राख्छु, तपाईहरूले पनि राख्नुहोला। त्यसपछि तपाईहरूले लगइन गर्नुहोला। मैले चाहिँ युजर नेम र पासवर्ड राखेर लगइन गरिसकेँ, तपाईहरूले पनि लगइन गर्नुहोला है। लगइन गरिसकेपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज आउँछ है। त्यसपछि तपाईले एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले my application भनेर यसमा जानुहोला। त्यसपछि तपाईले यो एप्रुभ एप्लिकेसन भनेर यसमा जानुहोला। त्यसपछि तपाईले यहाँ एडमिट कार्ड भनेर यसमा जानुहोला है। तपाईहरू चाहिँ यहाँसम्म चाहिँ आउनु भएको होला सायद मलाई लाग्छ। यहाँसम्म आउनुभयो। त्यसपछि तपाईले डाउनलोड गर्न खोज्नुभयो है। डाउनलोड गर्ने यहाँ अप्सन त छैन, यहाँ प्रिन्ट भनेको छ, यसमा क्लिक गरे पनि तपाईको चाहिँ प्रिन्ट हुँदैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले जति क्लिक गरे पनि यसमा चाहिँ प्रिन्ट हुँदैन। यो चाहिँ ल्यापटप कम्प्युटरबाट गर्दा चाहिँ सिधै सेभ हुन्छ, यहाँदेखि गर्दा चाहिँ सेभ हुन्न है। तपाईले चाहिँ एउटा तरिका गर्नुभयो भने चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ है। मोबाइलबाट पनि एडमिट कार्ड सेभ गर्न सकिन्छ, तर चाहिँ एउटा समस्या आउँछ है। म तपाईलाई समस्या चाहिँ अहिले देखाइदिन्छु। तपाईहरूले चाहिँ यो एडमिट कार्ड सेभ गर्नको लागि, सेभ अथवा डाउनलोड गर्नको लागि यो तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लास्टमा डेस्कटप साइट भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पिन भनेको छ, यसलाई म जुम गरिदिन्छु। तपाईले यहाँ पिन भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। सानो अक्षरको पिन भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यति गरेपछि चाहिँ तपाईको चाहिँ यहाँ एडमिट कार्ड सो हुन्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईवटा पेज रहेको छ है। यो पहिलो पेज र दोस्रो पेज रहेको छ। एउटै पेजमा चाहिँ अटाएको छैन यो नेपाल टेलिकमको एडमिट कार्ड। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पिडिएफ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले यहाँ सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले सेभ गर्नुभएको डकुमेन्ट तपाईको फाइल म्यानेजरमा हुन्छ है, डकुमेन्टमा हुन्छ, त्यहाँ गएर हेर्नुहोला। त्यसपछि तपाईले यसलाई ओपन गर्नुहोला है। ओपन गर्दा चाहिँ एउटा समस्या के आयो भने चाहिँ यो नचाहिने पेज आयो, तर चाहिने पेज चाहिँ लास्टमा आउँदै आउँदैन। जति ट्राई गरे पनि यो लास्टको पेज चाहिँ आउँदैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको चाहिँ यो अगाडिको मात्रै आयो, पछाडिको आएन है। पछाडिको यो वाला आएन, तपाईले देख्न सक्नुहुन्छ। म तपाईलाई चाहिँ मिनिमाइज गरेर पनि देखाइदिन्छु है। अघिल्लो पेज आयो तर चाहिँ यो लास्टको पेज आएन है। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरूले देख्नु भएको होला यस्तो किसिमको समस्या आएको छ। यो चाहिँ मोबाइलदेखि डाउनलोड गर्दा समस्या आएको हो, ल्यापटपमा चाहिँ कुनै किसिमको समस्या आएको छैन है। तपाईसँग चाहिँ ल्यापटप छैन भने चाहिँ म तपाईलाई चाहिँ एउटा सजेस्ट गर्छु, तपाईँ चाहिँ यो पिन गर्ने ठाउँमा जानुहोला, त्यहाँ गएर तपाईँले आफ्नो आइडी र पासवर्ड दिनुहोला, त्यहाँबाट सिधै पिन गर्न पठाउनु होला। पिन गरेपछि तपाईँको चाहिँ राम्रोसँग आउँछ। तपाईहरूले मोबाइलबाट डाउनलोड गरेर पिन गर्न लगाउनु भयो भने चाहिँ तपाईँको एउटा पेज छुट्छ। त्यस कारणले तपाईँले चाहिँ यो साइबरमा अथवा पिन गर्ने ठाउँमा गएर तपाईँले आफ्नो आइडी र पासवर्ड दिएर त्यहाँबाट सिधै पिन गर्न लगाउनु होला। त्यो नै सबैभन्दा राम्रो आइडिया हो।
न त त्यो सम्भव छैन भने तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, तर स्क्रिनसट गर्दा चाहिँ क्वालिटी घटेर जान्छ। जस्तै म यसलाई स्क्रिनसट गरिदिन्छु, यसलाई स्क्रिनसट गरेँ, त्यसपछि तपाईँले यसलाई क्रप गर्न सक्नुहुन्छ, नचाहिने पार्टलाई काट्न सक्नुहुन्छ, चाहिने पार्टलाई यसरी राख्न सक्नुहुन्छ। यसरी क्रप गर्दा चाहिँ हुन त हुन्छ, तर चाहिँ यो यसमा चाहिँ क्वालिटी घटेर आउँछ है स्क्रिनसट गर्दा। हुन त राम्रै देखाएको छ, तर प्रिन्ट गर्दा चाहिँ अलिक क्वालिटी घट्न सक्छ। प्रिन्टरको क्वालिटी कम छ भने क्वालिटी घट्न सक्छ। तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ यो प्रिन्ट गर्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो आइडी पासवर्ड दिएर त्यहाँबाट सिधै निकाल्न पठाउनु होला।
मोबाइलबाट एडमिट कार्ड डाउनलोड गर्दा कस्तो किसिमको समस्या देखिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई अघि नै देखाइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो ल्यापटपबाट डाउनलोड गर्ने तरिका सिकाउँछु है। ल्यापटपमा चाहिँ कुनै किसिमको समस्या आउँदैन। तपाईँले आफ्नो ल्यापटपको ब्राउजर खोल्नुहोला, त्यसपछि तपाईँले चाहिँ यो सर्च गर्नुहोला, ticket.ntc.net.np भनेर तपाईँले सर्च गर्नुहोला। यसलाई टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि तपाईँले फर्स्टमा आएको वेबसाइटमा जानुहोला। त्यसपछि तपाईँले यसलाई क्यान्सल गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यो my application भनेको छ, यसमा क्लिक गर्नुहोला है अघि जस्तै। त्यसपछि तपाईँले यो एप्रुभ एप्लिकेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो एडमिट कार्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो प्रिन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँले यो सेभ भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कुनै फोल्डरमा सेभ गर्न सक्नुहुन्छ, ल्यापटपको कुनै फोल्डरमा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई ओपन गरेर हेर्नुहोला। यसमा चाहिँ कुनै किसिमको प्रब्लम चाहिँ आएको छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो पहिलो पेज पनि आएको छ, दोस्रो पेज पनि आएको छ है। तपाईँहरूसँग ल्यापटप कम्प्युटर छैन भने तपाईँ प्रिन्ट गर्ने ठाउँमा जानुहोला। त्यसपछि तपाईँले आफ्नो आइडी र पासवर्ड दिनुहोला। त्यसपछि उहाँहरूले निकालिदिनुहुन्छ है। उहाँहरूले निकाल्न जान्नु भएन भने तपाईँहरूले यो भिडियो अनुसार सिकाउनु होला है। त्यसपछि उहाँहरूले निकालिदिनुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।